म चाहिँ भागेर आएको, म मेरो कपडाहरू धेरै छुट्यो, म रोएर म फेरि आउँछु म भनेर भने होइन, तर
आउनु सक्नुहुन्न।
नेपालीलाई विभिन्न प्रलोभनमा पारेर भारत लगी मृगौला झिक्ने वा वेश्यालय पुर्याउने काम वर्षौंदेखि चलिआएको छ।
एउटा किडनी बेचेर पनि तपाईँ 1 लाख जम्मा गर्नुहोस् र हाम्रो कम्पनीमा जोइन हुनुहोस्। एउटा किडनी तपाईँ 1 लाखमा बेच्नुहोस्, किन्नुहोस् र पछि चाहिँ के हुन्छ भने यस्ता किडनी त धेरै किन्न सकिन्छ होइन।
भनेर भन्छ कि त्यस्तो पनि।
तपाईँ अहिले 1 लाख जोइन गर्नुहोस् हाम्रो कम्पनीमा, पछि तपाईँ एउटा घर गाडी पाइसकेपछि त तपाईँ किडनी त किन्न सकिहाल्नुहुन्छ नि भन्ने खालको सपना देखाउँछ नि यिनीहरूले।
हजुर, डायमन्डको कुरा गर्छन् कि ब्याग पाइन्छ, मोबाइल पाइन्छ, अनि कार पाइन्छ, अनि ल्यापटप पाइन्छ भनेर, त्यस्तो सुन पाइन्छ, त्यस्तो यस्तो भनेर ठुल्ठुलो सपना देखाउँछन्। हुन पनि हो कि जस्तो लाग्छ के।
नेटवर्किङका नाममा यस्तै ठुलो मानव तस्करीको जालो अहिले मेची वारिपारी सक्रिय रहेको फेला परेको छ।
त्यसपछि माइती नेपालमा लगेर उनीहरूले माइती नेपाल पुग्नुभन्दा पहिला नै हामीलाई के भन्छन् भने तपाईँले त्यहाँ गएर ओरेन्ज कम्पनीमा जब गर्न जान लागेको नभन्नु होला।
यसले यो काम गर्छ भन्छन्, यसले खाना पचाउने काम गर्छ अरे, अनि यसले महिलाको तल्लो पेट दुखाउने, अनि मिन्स हुँदैन भने मिन्स हुन्छ अरे, अनि बच्चा नभएको मान्छेलाई बच्चा जन्माउँछ अरे भन्छ यसले।
हजुर,
त्यहाँ ओरियन्समा लग्ने भनेर केटीहरूलाई बाहिर लगेर पनि बेचिदिएको छ इन्डियामा।
त्यहाँभित्र एउटै कोठामा 15-20 जना चाहिँ थुनेर राख्ने होइन, एउटै पिफमा मात्रै उनीहरूले पिफमा सुत्नुपर्ने उनीहरूले चाहिँ होइन व्यवस्था।
सुत्ने केटाकेटी एउटै, फेरि कपडा पनि केही नै छैन, एउटा पिफममा सुत्नुपर्छ त्यस्तो छ, ओढ्ने कपडा ओछ्याउने त्यो केही नै छैन।
यिनीहरूले हेल्थ एन्ड वेलनेस भन्ने प्रोग्राम चलाउने अनि नेटवर्किङ यति बदनाम भइसकेको छ अहिले भारतमा र यो साउथ इस्ट एसियामा, त्यसले गर्दा यिनीहरूले नेटवर्किङको काम नाम नजोड्ने।
नेपाली जनतालाई बेचेर चाहिँ खाने, आफू मिठो मसिनो खाने, राम्रो लगाउने, आफ्ना शाखा सन्तानहरूलाई चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ भरण पोषण गर्ने गरी जुन ढङ्गका यी नेटवर्कहरू चलाए नि देशभित्र प्रजातन्त्रको नाममा, यी नेटवर्कहरूलाई ध्वस्त नगरिकन यो नेपाली जनता कसरी बचाउन सकिन्छ अब? अनि यी विदेशी औषधि उत्पादनवाला नेटवर्कहरूले कहाँ यिनीहरूले केन्द्र बनाए? झापाको बाटो हुँदै लैजाने, तर कहाँ कहाँ मान्छे लैजाने? कर्णालीका मान्छे, होइन? किनकि त्यहाँ त अशिक्षा छ, त्यहाँ गरिबी छ, होइन? त्यहाँ धनी हुने आकाङ्क्षा ठुलो छ।
नेपाल अनलाइन टिभीमा स्वागत छ। नेपालमा विभिन्न व्यवसायका नाममा, नेटवर्किङका नाममा अथवा विभिन्न नाममा लामो समयदेखि ठगी धन्दाहरू भइरहेको छ। जस्तै केही समय अगाडि मात्र एनसेलको नम्बरमा भाइबरमा इमोमा कल गरेर तपाईँलाई लाखौँको चिट्ठा पर्यो, यो रकम पाउनको लागि यति रकम जम्मा गर्नुहोला भन्ने विभिन्न खालको यस्ता विभिन्न फन्डाहरू गरेर नेपालीहरू ठगिएका त्यस्ता थुप्रै घटनाहरू छन्। यो नेटवर्किङको नाममा तपाईँहरू रातारात धनी बन्नुहुन्छ, यो यो काम गर्नु, यसको लागि यति यति पैसा जम्मा गर्नुपर्छ र भारत जानुपर्छ भनेर विभिन्न खालका त्यस्ताहरू छन् घटनाहरू तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। आज म त्यस्ता केही घटनाहरू सार्वजनिक गर्न गइरहेको छु। मसँग दुईजना पीडक पनि हुनुहुन्छ। त्योभन्दा अगाडि गत माघ 23 गते इजलास.कममा एउटा न्युज प्रकाशित छ। यो न्युज पढिसकेपछि अनि उहाँहरूमा भएको घटनाको बारेमा म तपाईँहरूलाई जस्ताको तस्तै राख्नेछु। यो इजलास.कमले गत माघ 23 गते एउटा न्युज प्रकाशित गरेको छ। यो न्युज म तपाईँलाई पढेर सुनाउँछु। नेपाल र भारतबीच खुला सिमानाको लाभ लिएर मानव तस्करी र अन्य गैरकानुनी कारोबार चलिरहेको खबर नौलो होइन। नेपालीलाई विभिन्न प्रलोभनमा पारेर भारत लगी मृगौला झिक्ने वा वेश्यालय पुर्याउने काम वर्षौंदेखि चलिआएको छ। यस्ता काममा सीमावर्ती भारतीय एजेन्टहरू अहोरात्र खटिएका हुन्छन् र तिनका नेपाली एजेन्टले उत्तम आर्थिक अवसर नपाएका नेपालीका व्यवस्थालाई विभिन्न सपना देखाएर सीमा कटाउने काम गरिरहेका छन्। नेटवर्किङका नाममा यस्तै ठुलो मानव तस्करीको जालो अहिले मेची वारिपारी सक्रिय रहेको फेला परेको छ। दोलखाका सुदीप बाबु पोखरेलले गाउँमा रहेका 17 र 29 वर्षका फेसबुकका दुई केटी साथीलाई जागिर लगाइदिने प्रलोभनमा पारेर झापा ल्याए। यही माघ 15 गते काकरभिट्टा नाका पार गर्न लाग्दा प्रहरीले गरेको सोधपुछमा उनीहरूलाई ओरियन्स नामक नेटवर्किङ कम्पनीमा भारत लगिएको खुलासा भयो। गत माघ 23 गते इजलास.कमबाट यो ओरियन्सको ठगी धन्दा सम्बन्धी एउटा समाचार प्रकाशित छ। इजलास.कममा गएर यहाँहरूले त्यो न्युज विस्तृत रूपमा पढ्न सक्नुहुनेछ। अब म थप विषयवस्तुमा जान्छु। त्योभन्दा अगाडि यो जति पनि यस्ता कम्पनीहरू नेपालमा सञ्चालन भएका थिए त्यसको बारेमा म तपाईँहरूलाई एकदमै छोटकरीमा जानकारी गराउन चाहन्छु।
विक्रम सम्वत 2046 सालमा नेपालमा बहुदलीय प्रजातन्त्र आइसकेपछि Gold Quest, Amway, Modi Care, Dewsoft, Unit जस्ता अनेकौं कम्पनीहरू खोलिएका थिए। तर पछि ठगी धन्दाको आरोप लागेपछि यी सम्पूर्ण कम्पनीहरू अहिले बन्द भएका छन्। मसँग अब दुईजना चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ। बहिनी आफै पनि सिलगढीसम्म पुगेर आउनु भएको छ, त्यहाँबाट भागेर यहाँसम्म आउन सफल हुनुभएको छ। म बहिनीबाट सुरु गर्छु, तपाईँको परिचय दिनुहोस् र त्यहाँ तपाईँ कसरी पुग्नुभयो, यो ओरियन्स कम्पनीमा पुगिसकेपछि के के गर्नुभयो, नेपाल फर्कन कसरी सफल हुनुभयो तपाईँ?
नमस्ते, मेरो नाम बबिता योगी, पश्चिम कालीकोट हो। म हाल काठमाडौँमा बसेको क्रममा अनि मेरो आफ्नै फुपू भन्ने मान्छे होइन, मेरो अब आफ्नै रिलेसन नातेदार मान्छेले यस्तो यस्तो जब छ आउनु पर्यो भनेर भन्नुभयो। त्यसपछि अब नाइ कस्तो हो बुझिदिनु हामीलाई नि, अब इन्ट्रेस्ट छ केही गरौँ भनेर भने। त्यसपछि बोलाउनु भयो, त आइनस् भने फेरि बोल्दैन भन्नुभयो, यस्तो यस्तो भन्नुभयो। अनि त्यसपछि कागरभिट्टामा हो भनेपछि हुन्छ भनेर म घरबाट सबैलाई मनाएर गएँ। जे होस् गइसकेपछि मेची पुल पारी जानुपर्दो रहेछ। जे होस् माइती नेपालमा धेरै अनेकौँ बहाना गर्नुपर्दो रहेछ। त्यसमा फेरि हामी औषधि गर्न जाने हो, बिरामी छु भनेर बहाना गरेर गइसकेपछि पानी ट्याङ्कीमा त्यहाँ बस्नुपर्छ, तिनीहरूको होस्टेल त्यहीँ छ। त्यसपछि कि 3 दिनसम्म होस्टेलभित्र त्यहीँ बसेपछि 18-19 किलोमिटर पर के अरे सिटी सेन्टरको तेस्रो तलामा यो ओरियन्स कम्पनी लागु भइरहेको छ। अनि त्यहाँको एजेन्टले मात्रै हामीलाई गर्न पाउँछ होइन, हामी लिडरसँग गयौँ भने मात्रै जान पाउँछौँ। अनि हामीलाई धेरै अब ठुलो ठुलो सपना, घर गाडी हुने सपनाहरू देखाउँछ। देखाउन त अब साँच्चै अब त्यस्तो हुन्थ्यो भने त किन यस्तो हुन्थ्यो र होइन, सबैलाई होइन। तर सपना त धेरै छ, जसले नि देख्छ, तर कहाँ पुरा हुन्छ र। धेरै सपना मोटिभेसन गर्न सक्छ, गर्छन् होइन, जोइन हुनुपर्छ, जोइन नभएपछि जान पाउँदैन नेपाल भन्छन्। अनि पछि डायमन्डको कुरा गर्छन्, तैँले यति मान्छे ल्याउनुपर्छ, यतिमा जोइन हुनुपर्छ भन्छन् होइन। त्यसै क्रममा मेरो पनि त्यही 15-20 हजार जति खर्च भयो। पछि म जोइन हुन्छु भनेर कति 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 कुराहरू मिलाएर म त्यहाँबाट पानी ट्याङ्की आउन सफल भएँ। त्यसबाट म धेरै म जान्छु यहाँ हुँदैन भनेको मान्दै मानेन। पछि म रिटर्न हुन्छु आउँछु भने अनि केही गरेर कसैको त्यहाँ कुनै अरू त्यहीँ ग्रुप बाहेक अर्को लिडरको ऊबाट म त्यताबाट भाग्न त्यहाँबाट घर फर्केर आएँ। त्यसैले म लगायत अरू कसैले पनि नजाइदिनु होला भन्ने हो। अब हामी फसिसक्यौँ होइन, त्यसपछि हामी भइसकेपछि अरूलाई किन हो त्यस्तो गर्ने। मैले थाहा पाएको कुराहरू मैले पनि 3-4 जना मान्छेलाई त ठग्न सक्थेँ होला होइन, ठगेर के हुन्छ र। मैले ठगी गरेको तिनीहरूको नेपालीहरूको हामी जस्तै भाइ बहिनीहरूको भविष्य नबिग्रियोस्, धेरै पढाइहरू छोडेर गएको छ होइन, त्यसरी पढाइ नछोडोस् भनेर नै मैले यहाँसम्म पुगेको हो।
सुरुमा लाँदाखेरि घर परिवारसँग सल्लाह गर्नु भन्छन् कि भन्दैनन्?
भन्दैनन् केही पनि त्यस्तो घर परिवारमा सल्लाह गर्नुपर्छ भनेर भन्दैन होइन। आऊ राम्रो छ पानी ट्याङ्कीमा हो यता काकरभिट्टा भनेर लग्छ, लगेपछि त्यतै इन्डियामै रहेछ कम्पनी।
तपाईँहरूले त्यहाँ लगिसकेपछि पैसा पनि माग्छ?
पैसा माग्छ, पहिला आइडी कार्ड बनाउने भनेर 2500 दिनुपर्छ, होस्टेलमा बस्नुपर्छ भनेर अरू पनि पैसा दिनुपर्छ। केही नगरे पनि त्यही 4-5 दिनको दिनमा 15-20 हजार पैसा हाम्रो खर्च हुन्छ। यता गर्नुपर्छ यता गर्नुपर्छ। मलाई लग्ने अफलाइन भनेर चिनाउँछन्, दमिला गिरी हो होइन उहाँको नाम, दमिला गिरी हो।
ए,
सँगसँगै गणेश सार्की भन्ने मान्छे पनि हो होइन उसको लिडर। अनि त्यसपछि होइन म पैसा हालिदिन्छु, तिमी एकदम ट्यालेन्ट छौ होइन, तिमी बोल्न सक्छौ, यस्तो यस्तो म पैसा हालिदिन्छु, 3 डायमन्डमा जोइन गरिदिन्छु, तिमी अरू मान्छेलाई ठगेर माथि गाउँबाट बोलाउन सक्छौ भने तिम्रो पैसा म हालिदिन्छु, तिमी जोइन हो भन्नुभएको थियो। तर मैले भनेँ कि नाइ म जोइन हुँदिनँ, किनकि म जस्तै अरू मान्छेलाई किन ठग्ने, कति धेरै मान्छेले पढाइ छोडेर आएको छन्, हजुरले त अब पहिल्यैदेखि यस्तो गरिसक्नुभयो, सकेसम्म हजुरहरू पनि नगराउनु, हजुरले यस्तो गरिसक्नुभयो, अब अरू मान्छेले किन गराउन चाहनुहुन्छ यस्तो भन्दाखेरि त्यस्तो भन्नुहुन्न, हामी त जे यत्रो पैसा लगानी गरिसक्यौँ, हामी केही गरेर देखाउँछौँ भन्छन्। डायमन्डको कुरा गर्छन् कि ब्याग पाइन्छ, मोबाइल पाइन्छ, अनि कार पाइन्छ, अनि ल्यापटप पाइन्छ भनेर त्यस्तो सुन पाइन्छ, त्यस्तो यस्तो भनेर ठुल्ठुलो सपना देखाउँछन्। हुन पनि हो कि जस्तो लाग्छ के, तर पछि त्यस्तो हुँदैन रहेछ। धेरै अब हुन्छ नि अरू बाहिरको मान्छेलाई त्यहाँ भेट्न दिँदैन, त्यहाँ गइसक्यो भने त्यहाँ मेम्बर तिनीहरू बनेको मात्रै जान पाउँछ, त्यस्तो छ त्यहाँ।
नमस्कार, मेरो नाम बसन्त साई, घर चाहिँ कालीकोट जिल्ला नरनाथ गाउँपालिका वार्ड नम्बर 9 साबिकको लालु गाविस। म पनि त्यो ओरेन्ज भन्ने कम्पनी जान लागेको थिएँ र पछि बुझ्दै गर्दा त्यो चाहिँ ठगी धन्दा भन्ने बुझिसकेपछि झापा काँक्रेपेटाबाट फर्केको हो। उनीहरूले चाहिँ वास्तवमा एकजना साथी फेसबुकमा हुनुहुन्थ्यो, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। खासमा कुरा के हुँदो रहेछ भने उनीहरूले पहिला झापासम्म मात्रै आउनु पऱ्यो भन्छन्, हाम्रो अफिस चाहिँ झापामा छ। उनीहरूले यो ओरेन्ज कम्पनी हो भनेर भन्दै भन्दैन, सुरुमा चाहिँ ओरेन्ज कम्पनी हो, यसको काम यस्तो गर्नुपर्छ, यो नेटवर्किङ मार्केटिङ हो उनीहरूले भन्दै भन्दैन। तपाईँ
झापासम्म किन आउनु भन्छन्?
हाम्रो कम्पनी झापा नै, हाम्रो अफिस चाहिँ झापामै छ भन्छन् उनीहरूले।
के को अफिस भन्छन् सुरुमा?
उनीहरूले खासमा तपाईँको अफिसको नाम भन्नुहोस् भन्दा पनि नाम प्रष्टसँग उनीहरूले भन्दैनन्। अनि झापा गइसकेपछि म झापा गएँ, उनीहरूले भन्छन् झापा आउनुहोस्, झापामा हाम्रो अफिस छ अनि तपाईँलाई जब हुन्छ भन्छ। अनि सर तपाईँ डकुमेन्ट के के चाहिन्छ भनेर सोद्धा उनीहरूले भन्छन् तपाईँसँग जस्तो डकुमेन्ट छ ल्याएर आउनुहोस्।
कन्ट्याक्ट चाहिँ कसरी हुन्छ तपाईँहरूको सुरुमा?
कन्ट्याक्ट उनीहरू चाहिँ चिनेकै हुन्छन्, उनीहरू चाहिँ चिनेकै हो पहिला चाहिँ होइन। उनीहरूले चाहिँ अहिले फेसबुकको माध्यमद्वारा कन्ट्याक्ट गरे हामीसँग होइन, कन्ट्याक्ट गरे।
ए, फेसबुकको माध्यमबाट डिरेक्ट कन्ट्याक्ट गरे।
हजुर।
त्यसपछि हामी उनीहरूले झापा बोलाए। झापा बोलाइसकेपछि खासमा कुरा के हुँदो रहेछ भने अनि झापा बोलाउने, झापा बोलाइसकेपछि अलिक पर भनेर पर लग्ने, त्यसपछि माइती नेपालमा लगेर उनीहरूले माइती नेपाल पुग्नुभन्दा पहिला नै हामीलाई के भन्छन् भने तपाईँले त्यहाँ गएर ओरेन्ज कम्पनीमा जब गर्न जान लागेको नभन्नु होला होइन, आफ्नै औषधि गर्ने हो अथवा केही कामले जान लागेको भन्नु होला भन्छन्, व्यक्तिगत
हजुर हजुर, आफ्नो व्यक्तिगत कामको लागि।
हजुर।
कामले जाने भन्नु होला भन्छन्। त्यसपछि त्यहाँ गइसकेपछि जसोतसो त्यो क्रस गरेर उता गइसकेपछि अनि पानी ट्याङ्की भन्ने ठाउँ छ त्यहाँ गएर बसाउँछन्। दुई तिन दिन त्यहाँ बसाइसकेपछि उनीहरूले त्यति बेला चाहिँ 2-3 दिन त्यहाँ बसुन्जेलसम्म मोबाइल कन्ट्याक्ट गरिसके पनि गर्न दिँदैनन्।
ए,
त्यसपछि उनीहरूले त्यहाँको सिलगढी भन्ने ठाउँ छ त्यहाँ लग्छन्। त्यहाँ लगेपछि 3 दिन ट्रेनिङ गराउँछन्। त्यो ट्रेनिङको लागि सुरुमा उनीहरूले 8,000 लग्छन् र त्यहाँ 3 दिन जुन होस्टेलमा बसेको त्यसको लागि उनीहरूले 2-3 हजार पैसा लाग्छन्। त्यो 3-4 दिनमा ट्रेनिङ दिइसकेपछि उनीहरूले तपाईँ कुन डायमन्डमा जोइन हुने त भन्ने उनीहरूले अफर देखाउँछन्। तपाईँ 1 डायमन्डमा जोइन हुनुभयो भने तपाईँले 10,000 चाहिन्छ र तपाईँको स्यालेरी आउँदैन र बस्न र खानको लागि मात्रै हुन्छ।
10 दिन।
यसै गरी तपाईँ दुईवटा अथवा सेकेन्ड डायमन्डमा जोइन हुनुभयो भने तपाईँको 30 देखि 35 हजार तपाईँ यो कम्पनीलाई दिनुपर्ने हुन्छ र त्यो गर्नुभयो भने तपाईँको हप्ताको 7,000 आउँछ भन्छन्। र त्यसै गरी तपाईँ 3 डायमन्डमा जोइन हुनुभयो भने तपाईँ 1 लाख तिर्नुपर्छ र तपाईँलाई महिनाको 45,000देखि 1 लाखसम्म आउँछ भन्छन् उनीहरूले चाहिँ। तर त्यहाँ गइसकेपछि त्यो पैसा नतिरिन्जेलसम्म उनीहरूले अनेक बहाना गर्छन्। त्यो पैसा तिरिसकेपछि उनीहरूले के भन्छन् भने मान्छे ल्याउनुहोस्, तपाईँहरू मान्छे ल्याउनुहोस् र हाम्रो प्रोडक्ट चाहिँ बेच्नुहोस्। केही प्रोडक्टहरू यहाँ पनि छ, स्याम्पलहरू यस्तो खालको
ट्रेनिङ तपाईँहरूलाई यही प्रोडक्ट सम्बन्धी दिन्छ?
हजुर।
अब प्रोडक्ट सम्बन्धी दिइन्छ ट्रेनिङ चाहिँ, उहाँले ट्रेनिङ पनि लग्नु भएको होइन।
मैले हो लगेको ट्रेनिङ, मैले त्यही 4 दिन ट्रेनिङ लगेँ।
ए, उहाँले चाहिँ
अनि सबै भन्छ यसले यो काम गर्छ भन्छन्, यसले खाना पचाउने काम गर्छ अरे, अनि यसले महिलाको तल्लो पेट दुखाउने अनि मिन्स हुँदैन भने मिन्स हुन्छ अरे, अनि बच्चा नभएको मान्छेलाई बच्चा जन्माउँछ अरे भन्छ यसले।
हजुर।
यसले चाहिँ तुलसी ड्रप भन्छ, अनि रुगाखोकी ज्वरो जो सबै निको गर्छ भन्छन्। यसले ओरल केयर घाउ भएको ठाउँमा लगाउँदा घाउ सन्चो गर्छ भन्छन्। यस्तो यस्तो भनेर धेरै औषधि कति 170वटा औषधिहरूको रिसर्च भइसकेको छ अरे। 170वटाको हामीलाई पुरै भन्छन् होइन। त्यतिखेर सपनाहरू देखाउँदाखेरि हामी पनि हो कि भने जस्तो हुन्छ, अँ हुनुपर्छ, यस्तो गर्नुपर्छ भन्छौँ हामी। धेरै त्योप्रति एक्साइटेड भइसकेपछि हामीलाई पैसा लाग्छ भन्छन् होइन। पैसा लागे पनि कोही त गर्न इच्छुक हुन्छन्, तर स्यालेरी हुँदैन कि त्यसमा, त्यस्तो भन्छन्।
ए,
धेरै फसेको छ। त्यसैले हामी जस्तै अरू पनि कोही नफसोस्, त्यत्रो पढाइ छोडेर पनि कोही नजाओस् होइन। म त्यहीँ रियल आफै आफ्नै ठाउँको मान्छे त्यहीँ पुगिआइसकेपछि आफ्नै त्यस्तो फुपू भन्ने मान्छेले त्यस्तो गरिसकेपछि अब अरूलाई किन जाने यत्रो विश्वास भनेर म धेरैलाई सम्झाउँछु। तर कस्तो भन्छ, कुरा काट्ने आफ्नै मान्छेले हो भन्छ। एउटा महेन्द्र नेउपाने भन्ने मान्छेले मलाई कस्तो भन्ने थाहा छ, मेरो अरे मैले अघि मेरो कमेन्टमा यस्तो यस्तो देख्दाखेरि तपाईँले मेरो ब्यागमा 5 लाख रुपियाँ थियो, तपाईँले चोरेर लग्नुभएको हो भन्यो। अनि म तपाईँलाई केस गरिदिन्छु, 5 लाख रुपियाँ चोरेको केसमा हजुरलाई म मुर्दा गरिदिउँ भन्नुभयो। ओके तिमी गर्न सक्छौ भने गरेर देखाऊ, तर तिमी अहिले मसँग बकवास टाइम खेर नफाल भनेर भनेको मैले।
त्यो ट्रेनिङमा चाहिँ उनीहरू कस्तो खालको हुँदै नहुने कुरा गर्छन् भन्दाखेरि 2019मा जोइन भएको मान्छे होइन, यही कुराहरू छ टिपेको, उहाँले टिपेर ल्याउनु भएको छ। 2019मा जोइन भएको मान्छे चाहिँ 2020मा एउटा स्कुटी पाउँछ उसले चाहिँ 3 देखि 4 लाखसम्मको होइन। यसै गरी 2019मा जोइन भएको मान्छे 2022मा चाहिँ 2 करोडको लग्जरी हाउस जुनसुकै ठाउँमा आफूले बनाउनु चाहे त्यो चाहिँ बनाउन सकिन्छ भन्ने खालको उनीहरूले चाहिँ बनाउँछन्।
सपना देखाउनुहुन्छ।
यसै गरी 2022मा कालो 60 लाखको कार सुजुकीको त्यो चाहिँ आफूले जस्तो आफूले उपहार दिन सकिन्छ भन्ने बताउँछन्। यसै गरी 2023मा चाहिँ 45 लाखको कार उपहार दिने बताउँछन् उनीहरू होइन। त्यसै गरी 23मै उनीहरू के भन्छन् भने 19मा जोइन भएको मान्छे गर्न सक्यो भने अनि 2023मा सन् 2023मा 10 लाखसम्म 10 तोला सुन 10 लाखसम्मको सुन उनीहरू दिने बताउँछन्। उनीहरूले अरू के पनि भन्छन् भने तपाईँ अबको जोइन हुनुहोस्, अबको 3 महिनापछि हाम्रो थाइल्यान्ड, युरोप र अस्ट्रेलिया अनि थाइल्यान्ड टुर हुँदैछ, त्यो टुरमा गएर आइसकेपछि तपाईँले भारतीय 1 लाख रुपियाँ पाउनुहुन्छ पनि भन्छन् उनीहरूले।
युरोप पाउनुहुन्छ भन्छ,
यस्तो खालको सपना त्यो ट्रेनिङ जुन 3-4 दिनको ट्रेनिङ हुन्छ त्यो ट्रेनिङमा चाहिँ देखाउँछन् होइन। त्यो देखाइसकेपछि मान्छेलाई के भ्रम हुन्छ भने त्यहाँ गएपछि जसरी हुन्छ ल मैले पैसा सबै यिनीहरू मान्छे फेरि कस्तो खालको यिनीहरूले मान्छे छान्छन् भन्दाखेरि पश्चिमको
गर्न सक्नेहरू के
अलिकति दुर्गम गाउँको,
हुम्ला जुम्ला दुर्गम गाउँको हुम्ला जुम्ला
हजुर हजुर
जनचेतना कम
हजुर
कम भएको
भएको, यो सम्बन्धी जानकार नभएको।
जनचेतना कम भएको अनि यो ओरियन्स सम्बन्धी कम जानकारी भएको मान्छेलाई चाहिँ उनीहरूले गर्छन्। होइन भने झापातिरै मान्छेहरू धेरै हुनुहुन्छ होइन, राजधानीमा मान्छे धेरै हुनुहुन्छ बुझेको मान्छेहरू, उहाँहरूले आएर उनीहरूले केही पनि गर्न सक्दैनन्।
हजुर हजुर।
जो नबुझेको मान्छे होइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हुम्ला जुम्ला, कालीकोट डोल्पा, जाजरकोट दैलेखका जस्ता दैलेखका दुर्गम ठाउँका मान्छेहरूले चाहिँ उहाँले बोलाएर त्यो खालको सपना देखाउनुहुन्छ कि होइन। यसरी मान्छे पैसा कमाउने भन्ने कुरा त मान्छे त्यहाँ पुगिसकेपछि के लाग्छ भने मान्छेलाई त्यो 1 लाख रुपियाँ भन्ने त सामान्य लाग्छ, तर 1 लाख रुपियाँ जोसुकै गरिबसँग हुँदैन होइन। उहाँहरूले के बाध्य पार्नुहुन्छ भने त्यहाँ गइसकेपछि 1 लाख रुपियाँ दिनै पार्ने बाध्य पार्नुहुन्छ कि होइन। 1 लाख रुपियाँ दिन बाध्य कसरी पार्ने, घरमा पैसा हुँदैन। र उनीहरूले केसम्म भन्छन् भने यदि तपाईँको घरबाट पैसा आएन भने एउटा किडनी बेचेर पनि तपाईँ 1 लाख जम्मा गर्नुहोस् र हाम्रो कम्पनीमा जोइन हुनुहोस्, एउटा किडनी तपाईँ 1 लाखमा बेच्नुहोस्, किन्नुहोस् र पछि चाहिँ के हुन्छ भने यस्ता किडनी त धेरै किन्न सकिन्छ होइन।
ए।
भनेर भन्छ कि त्यस्तो पनि।
तपाईँ अहिले 1 लाख जोइन गर्नुहोस् हाम्रो कम्पनीमा, पछि तपाईँ एउटा घर गाडी पाइसकेपछि त तपाईँ किडनी त किन्न सकिहाल्नुहुन्छ नि भन्ने खालको सपना देखाउँछ नि यिनीहरूले।
हजुर।
त्यस्तो खालको सपना देखाउँछन् यिनीहरूले। विशेष गरेर दुर्गम गाउँको मान्छेहरूलाई चाहिँ छान्छन् कि होइन। अर्को कुरा यिनीहरूले त्यहाँ गएर यिनीहरूले कुनै पनि मान्छे एउटा यो मार्केटिङ नेटवर्किङ भनेको चलिरहेको धन्दा हो, तर यिनीहरूले कुनै पनि मान्छेको सिप परीक्षण गर्दैनन्। यिनीहरूले के गर्छन्, त्यहाँ गएको मान्छेले जसले पैसा दिन्छ उसलाई सिधै जोइन गराउँछन्। उनीहरूको कुनै पनि यो नेटवर्किङको हाताभित्र नरहेर, नियम कानुनभित्र नरहेर यिनीहरू चाहिँ पैसा कमाउने धन्दा मात्रै लागेका छन् कि यिनीहरू चाहिँ।
फेरि त्यसमा केटीहरू पनि असुरक्षित छैनन्, सुरक्षित छैनन् होइन, एकदम धेरै लापरवाही छ। अनि होस्टेलमा चाहिँ 40-50 भन्दा बढी बस्छ, खाना सबै त्यस्तै छ, केटाकेटी एउटै होस्टेलमा बस्छ होइन। धेरै अब हुन्छ नि समाजमा भइरहेको घटनाहरू घटिदिन सक्छ फेरि। अनि त्यहाँ ओरियन्समा लग्ने भनेर केटीहरूलाई बाहिर लगेर पनि बेचिदिएको छ, इन्डियामा भएको छ। यदि राम्रो जब हो भनेपछि त्यसले दिन्छ भने किन त्यसले मान्छेहरू के अरे कार्ड गर्न, कर्मचारीलाई किन उ गर्न सक्दैन त त्यसले? त्यस्तो गरेर पनि गर्नु पर्थ्यो, नियुक्ति गर्न सक्नु पर्थ्यो। यदि राम्रो कम्पनी हो र त्यसलाई कर्मचारी नै आवश्यक परेको हो भने त्यसले राम्रो उस्तै मान्छे खोज्नुपर्छ नि, राम्रो त्यसले पढेको त्यस्तो मान्छे खोज्दैन, जुनसुकै लेभलको भए पनि हुन्छ भन्छ होइन। फेरि अब त्यस्तो एकदम त्यहाँको बारेमा केही गरिदिनु भन्ने मात्रै हो।
जस तपाईँहरू
हजुरसम्म पुगेको। हजुर।
हामी चाहिँ
त्यहाँबाट चाहिँ नि भागेर आउन सफल हुनुभयो।
हजुर, म चाहिँ भागेर आएको, म मेरो कपडाहरू धेरै छुट्यो, म रोएर म फेरि आउँछु म भनेर भने होइन, तर पत्याउँदै पत्याएन, तेरो सामान सबै छोडेर जा, नागरिकता डकुमेन्ट यहीँ छोडेर जा भन्नुहुन्थ्यो।
आउनु सक्नु
हजुर।
नै मलाई इमर्जेन्सी काम छ, मेरो बाबाले बोलाउनु भएको छ अनि म जानै पर्छ, मेरो डकुमेन्ट त मैले चाहिने छ, खाता खोल्नुपर्छ के के मेरो यस्तो यस्तो काम हुँदैछ भनेर म ठगेर आउँदा पनि मानेन। मेरो कपडाहरू सबै त्यही राखेँ। पछि म रोएर कति भागेर लुकेर आएको, जानै दिनन्। पछि पनि म गाडीमा आएर तिमी रिटर्न हौ, तिमीलाई के अरे 1 लाख रुपियाँ हालेर जोइन गराउँछु म भनेर त्यो के अरे ऊ सार्की सरले, गणेश सार्की सरले भन्नुभएको मलाई, सर भनेर भन्छ होइन त्यतातिर।
ए।
अब त्यस्तो हो, म चाहिँ जोइन हुँदैन भनेर म
उनीहरूले होस्टेल भन्दा पनि यिनीहरूको चाहिँ मेसै रहेछ। होस्टेल भन्नाले त होस्टेलमा त खाना साना पकाउनु हुँदैन, आफै पकाउने उनीहरूले चाहिँ आफै सामानहरू बजारबाट किनमेल गरेर ल्याउने, त्यहाँभित्र एउटै कोठामा 15-20 जना चाहिँ थुनेर राख्ने होइन, एउटै पिफोमा मात्रै उनीहरूले पिफोमा सुत्नुपर्ने उनीहरूले चाहिँ होइन व्यवस्था।
छैन, त्यस्तो आफै पकाउनुपर्छ, सुत्ने केटाकेटी एउटै, फेरि कपडा पनि केही नै छैन, एउटा पिफममा सुत्नुपर्छ त्यस्तो छ, ओढ्ने कपडा ओछ्याउने त्यो केही नै छैन, एउटा पिफममा सुत्नुपर्छ, फेरि केटाकेटी सबै
त्यहाँ गएको मान्छेहरूले सुरुमा चाहिँ त्यस्तो लोभ लालच देखाइन्छ, त्यसपछि त्यहाँ गएको 4-5 महिनापछि उनी मान्छेलाई थाहा हुन्छ तर ठग्ने हो भन्ने कुरा थाहा हुन्छ उनीहरूलाई।
थाहा हुन्छ, केही गर्न सक्दैन त
त्यहाँभन्दा पहिला चाहिँ उनीहरूलाई थाहा हुँदैन, तर ठगिसके त्यहाँ गएर ठगिएको आफू भान भइसके पनि त्यो मान्छेले केही गर्न सक्दैन कि। ऊ मान्छेले के गर्छ भने आफ्नो दिएको पैसा आउनलाई अरू मान्छे ठग्ने प्रयास गर्छ।
गर्छ,
यसै गर्दा हाम्रा कैयौँ दाजुभाइहरू ठगिनु भएको छ र यसै गरी फेरि अरू चाहिँ नठगिनु होला भन्नुको लागि हामीले यो कुराकानी बताएको हो कि होइन, मिडियामा आएर होइन हजुरहरूसँग आएर यो कुरा बताउनु खोजेको कि।
ठगिनु। हजुरलाई खोज्दै यहाँसम्म आएको हो।
उहाँहरूको कुरा सुन्दाखेरि के देखियो भने यो नेटवर्किङ कम्पनीको एउटा संरचना हो। 2046 सालपछि तपाईँको यो देशमा सबभन्दा पहिले गोल्ड क्वेस्ट आए, त्यसपछि एमवे आए, ड्युसफ्ट आए, मोदी केयर आए, लगायतका विभिन्न कम्पनी आए र स्वदेशमा एउटा युनिटी भन्ने कम्पनी पनि थियो र नियमै पुरा नगरिकन यिनीहरूले लाखौँ जनता ठग्ने काम गरे। र यो कस्तो नेक्सस छ भने विभिन्न सपना देखाउने अनि प्रलोभन देखाएर यिनीहरूलाई नेपाली जनता ठग्ने काम गरिरहेछ र हाम्रा ठुलो रकम, यो देशका ठुलो रकम यसरी चाहिँ बाहिर जान्छ।
हजुर।
र यसमा झुक्किने मेन चाहिँ कारण के हो नेटवर्किङ कम्पनीमा चाहिँ यसमा तपाईँका पार्टीका वरिष्ठ कार्यकर्ताहरू, माथिल्लो वर्गका कार्यकर्ताहरू, सांसदहरू, पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू सबै यसमा इन्भल्भ छन्। जस्तो एमवे कम्पनीमा त अहिलेका सरकार पक्षकै कतिपय मन्त्रीहरू, सांसदहरू यसमा इन्भल्भ छन् र धेरै कुरा विभिन्न मिडियामा पहिलेबाट उजागर भएको छ। र विभिन्न पेसा, तपाईँको बोर्डिङ स्कुलका मालिकहरू भयो, प्रिन्सिपल भयो, टिचर भयो र अन्य अन्य पेसा सङ्घ संस्थामा कर्मचारीहरू, सरकारी कर्मचारीहरू पनि यसमा इन्भल्भ छन्। यस्ता यो नेटवर्किङ पहिले चाहिँ नेपालमा दबाई ल्याउँदाखेरि थेरापेटिक डोज जुन हुन्छन्, जुन उसको मापदण्ड, थेरापेटिक भनेको एउटा मापदण्ड हुन्छ दबाईको, त्यो तपाईँको औषधि व्यवस्था विभागमा दर्ता गरेर मात्रै यहाँ ल्याउने चलन छ, त्यसको एउटा प्रक्रिया छ। अनि यदि मल्टिभिटामिनहरू ल्याउनु छ भने त्यसको पनि एउटा मापदण्ड छ, त्यो तपाईँको खाद्यान्नमा कृषि अन्तर्गत पर्छ, त्यहाँ तपाईँको मन्त्रालय अन्तर्गत खाद्यान्नमा दर्ता गरेर ल्याउने चलन छ। र यो तपाईँको विज्ञ बिना यो खानै मिल्दैन। यो कुनै बिमारीले खानु पर्यो भने, कुनै नेपाली जनताले खानु पर्यो भने यो विज्ञलाई देखाएर खानु पर्यो, पछि डाक्टरले देखाएर खानु पर्यो, डाक्टरले प्रेसक्राइब गर्ने हो। अब यही कम्पनीहरूले के गर्छ भने, मसँग भएका केही प्रमाणहरूले के देखाउँछ भने, यो भारतमा बढी यस्ता कुराहरू बढी छन्। यस्ता कुराहरू यिनीहरूले हेल्थ एन्ड वेलनेस भन्ने प्रोग्राम चलाउने अनि नेटवर्किङ यति बदनाम भइसकेको छ अहिले भारतमा र यो साउथ इस्ट एसियामा, त्यसले गर्दा यिनीहरूले नेटवर्किङको काम नाम नजोड्ने अनि हेल्थ एन्ड वेलनेस भन्ने प्रोग्राम भन्ने भनेर यिनीहरूले चाहिँ तपाईँको झुक्क्याएर आखिर जोड्ने यसैमा हो, होइन? दुईजना मान्छे जोड्ने अथवा 20 जना जोड्ने, यसरी एउटा प्रक्रिया उनीहरूको रहेछ।
हजुर।
त्यस्तै नेपालमा तपाईँको यो नेटवर्किङको एउटा कुनै विधायक पास गरेको छ, त्यहाँ पनि नेटवर्किङ गर्न मिल्छ भन्ने सायद छैन होला, त्यहाँ पनि प्रडक्ट दर्ता गर्छ, यहाँ यही सिस्टमले गरिरहेको छ। मैले विभिन्न पत्रिकामा पनि अस्ति आएका थिइन्। र यो हाम्रा फार्मासिस्ट साथीहरूलाई म अपिल गर्छु, नेपालमा जति पनि फार्मासिस्ट साथीहरू छन्, यहाँका विभागहरू छन्, यसलाई अलिकति खोजी गर्ने विषय हो। पटक पटक विभिन्न बहानाले जुन यो भारतीय केही कम्पनीहरूले जुन यो ठग्ने काम गरेको छ, पहिला नेटवर्किङको नामले गर्थे, त्यो बदनाम भएपछि अहिले हेल्थ एन्ड वेलनेस भनेर ल्याइरहेछ। र अर्को खतरनाक कुरा, यी भाइ बहिनीहरू जुन हेल्थ एन्ड वेलनेस प्रोडक्टमा फसाउन खोजिएको देखेछ भने कृषिमा आधारित केही प्रोडक्टहरू छ, किसानको उत्पादन बढ्छ भनेर विभिन्न खालका कृषिका सामानहरू ल्याएर पनि यिनीहरूले यस्तो काम गरिरहेछन्।
नेटवर्क भन्ने छ नि, यो काङ्ग्रेसको नेटवर्कलाई हेर्नुहोस् न, यसले के गर्यो 7 सालदेखि अहिलेसम्म। यो माओवादी नामको नेटवर्कले के गर्यो, यो 10 वर्षको युद्धको जुन हाक्यो नि, त्यो नेटवर्कले के गर्यो? एमाले भन्ने थियो नि एउटा कुनै समयमा, त्यो नेटवर्कले के गर्यो? त्यसो भएको हुनाले यो राज्यका नेटवर्क जुन छन् नि, सेना भयो, प्रहरी भयो, होइन, यो मन्त्री बनाउँदाहरू स्वास्थ्य मन्त्री भन्ने पनि हुन्छ, होइन, स्वास्थ्य मन्त्री कति कति भयो नि त, होइन, जसले चाहिँ स्वास्थ्य, जनताको स्वास्थ्यबारे न्यूनतम आधारभूत ज्ञान पनि छैन, त्यस्तो सिल्ली पनि स्वास्थ्य मन्त्री हो नि नेपालमा, होइन। मैले बुझेअनुसार नेपालमा स्वास्थ्य मन्त्री जनताको स्वास्थ्य बुझेको एकजना मात्रै मान्छे आएको थियो, त्यो हो डाक्टर उपेन्द्र देवकोटा। राजाले शासन लिएको बेलामा ऊ आएको थियो। त्यो स्वास्थ्य क्षेत्र भनेको अब यहाँ कस्तो स्वास्थ्य मन्त्री बनायो, के अरे त्यो महतो, राजेन्द्र महतो स्वास्थ्य मन्त्री है। अस्ति भर्खरसम्म चाहिँ कस्तो स्वास्थ्य मन्त्री थियो, त्यो रौतहटमा चाहिँ 29 जना माओवादीहरूलाई त्यो भाटाले चुटी चुटी मार्ने स्वास्थ्य मन्त्री भयो त्यो उपेन्द्र यादव, होइन। अब यस्ता भयो नि त। त्यो भएर राज्यको नेटवर्क नै यो चाहिँ जनउत्तरदायी भएन है। यो राज्यको नेटवर्क नै नेपाली जनताको जीवनसँग चाहिँ व्यापार गर्ने भयो। नेपाली जनतालाई बेचेर चाहिँ खाने, आफू मिठो मसिनो खाने, राम्रो लगाउने, आफ्ना शाखा सन्तानहरूलाई चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ भरण पोषण गर्ने गरी जुन ढङ्गका यी नेटवर्कहरू चलाए नि देशभित्र प्रजातन्त्रको नाममा, यी नेटवर्कहरूलाई ध्वस्त नगरिकन यो नेपाली जनता कसरी बचाउन सकिन्छ? अब यी जो भाइ बहिनीहरू आए, यो मेरो जिल्लाका आए, मेरो सम्पर्कमा आए र उनीहरूले लौ न अब हामीलाई मद्दत गरिदिनु पर्यो भनेपछि मैले यो विषयको यो औषधि व्यवस्था सम्बन्धी अथवा यो औषधि उत्पादन सम्बन्धी अलिकति जानकार चाहिँ मेरो मित्र सुरजित दत्तलाई मैले चाहिँ प्लिज यसमा केही तपाईँले मद्दत गरिदिनु पर्यो भने र मैले हिमाल अनलाइन टेलिभिजनलाई यो कुरा चाहिँ अगाडि ल्याइदिनु पर्यो भनेर मैले तपाईँलाई आज विशेष अनुरोध गरेको हो। म अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने यो कुनै पनि नेटवर्कले है, माओवादीले रोल्पामा नेटवर्क बनायो नि, किनकि रोल्पामा गरिब थिए मगरहरू, सोझा थिए, अनि यी विदेशी औषधि उत्पादनवाला नेटवर्कहरूले कहाँ यिनीहरूले केन्द्र बनाए, झापाको बाटो हुँदै लैजाने, तर कहाँ कहाँ मान्छे लैजाने, कर्णालीका मान्छे, होइन, किनकि त्यहाँ त अशिक्षा छ, त्यहाँ गरिबी छ, होइन, त्यहाँ धनी हुने आकाङ्क्षा ठुलो छ होइन, गरिबीमा बाँचेका छन्। अनि कर्णालीलाई, दैलेखलाई होइन, के अरे यो राप्तीलाई, यो पहिलो कुरा त यो राज्य नै भएन है। मैले पार्टीलाई इङ्गित गरेँ नि, यी नेटवर्कको भन्दा त हामीमाथि शासन गर्ने र जनताका अधिकारका कुरा गर्ने नेटवर्कहरू चलाउनेहरू त खतरा हुन् नि त।
हजुर।
यसले त कमसेकम दुई चारजना मान्छेलाई ठगेको अथवा 100-200 जनालाई ठगेको देखियो। प्रचण्डले र बाबुरामले ठगेका मान्छेहरू कति छन् त्यो गनौँ त, कति मरे ती, कहाँ गए बिचरा ती? राज्य व्यवस्थाको नेटवर्कको नभत्काएसम्म न कर्णालीका मान्छे बाँच्नेवाला छन्, न चाहिँ पश्चिमका, न चाहिँ उत्तरका, कोही पनि बाँच्नेवाला छैन। किनकि यो नेटवर्क भनेको विवेकहीनहरूको नेटवर्क हो है। यो राज्य सत्ता नै होइन, यो व्यवस्था नै होइन। जुन देशको व्यवस्था र राज्य सत्ताले आफ्नो नागरिक कुन नेटवर्कमा गएर चाहिँ फस्यो होइन, कहाँ ठगियो भन्ने कुराको चिन्ता गर्दैन, उनीहरूको जीवन रक्षा गर्नका निम्ति प्रयास गर्दैन, त्यस्तो चाहिँ विवेकहीन घटिया मान्छेहरूले चलाएको चाहिँ व्यवस्थालाई तपाईँ राज्य व्यवस्था भन्नुहुन्छ? त्यसो भएर यो गलत कुरा हो। यो राज्य नेपाली जनताप्रति जिम्मेवार छैन है। यहाँ आज कर्णालीका मान्छे बेचिए, उनीहरूले चाहिँ त्यहाँ ठगिए होइन, भोलि अरू ठाउँका पनि मान्छे गरिबहरू ठगिन्छन्। त्यसो भएको हुनाले यो विषयमा यो देशको यदि राज्य छ भने यो विषयमा छानबिन गरोस्, यो औषधि यो देशभित्र आएको छ कि छैन, ती फार्मेसीहरू कहाँ यो औषधि भेटी खोजबिन गर्ने कसले बेचिराखेको छ यो औषधि? यो औषधि कुनै त्यो के अरे पाउरोटी जस्तो हो कि जहाँनिर भेट्यो त्यहीँनिर खाइहाल्ने, त्यो त होइन होला नि त। त यो यस्ता औषधिहरू एउटै चाहिँ फार्मेसीमा दर्जनौँ चाहिँ औषधि उत्पादन कम्पनीका औषधिहरू चाहिँ लिने गरेका छन् तिनीहरूले है। सुन व्यापारी जस्तो औषधि बेचेर धनी भएका छन् काठमाडौँमा, महल बनाएका मान्छेहरू मैले देखेको छु। औषधि एक के अरे 8 आनाको 4 आनाको सिटामोल बेचेर काठमाडौँमा घर बन्छ। यहाँ त कस्तो धन्दा चलाएको छ औषधिको नाममा भने नेपाली जनताको जीवन यो अस्पताल चलाउनेहरूले है, यो राज्य चलाउनेहरूले, यी औषधिका व्यापार गर्नेहरूले सिद्ध्याइदिए नि त। अनि गयो नेटवर्कमा दुनियाँ फसे।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।